दशैं मनाउन घर जानेहरूको सङ्ख्या बढेसँगै राजधानी बाहिरिने नाकाहरूबाट सवारी साधनको चाप पनि बढेको हो। थानकोट, जडीबुटी, बल्खु, ककनी लगायतका नाकामा सवारीको चाप दिनानुदिन बढ्दै गएको छ। असोज 1 गतेदेखि नै दैनिक हजारौं मानिसले राजधानी छाडेर दशैं मनाउन गाउँघर जान थालेका छन्। नयाँ बस पार्क लगायतका बस छुट्ने स्थानहरूमा सवारीसँग यात्रुहरूको पनि ठूलो भिडभाड लाग्ने गरेको छ। काम र पढाइको सिलसिलामा राजधानीमा रहेकाहरू दशैं मनाउनको लागि घर फर्किन थालेका हुन्। फुलपातीको दिनसम्म राजधानीबाट मानिसहरू बाहिरिने सङ्ख्यामा चाप हुनेछ। यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। दशैंका लागि अग्रिम टिकट बुकिङ नहुँदा कतिपय यात्रुहरूले शास्ति समेत खेप्नु परेको छ। यता बाढी पहिरोका कारण देशभर विभिन्न स्थानका 5 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध हुँदा दशैं मनाउन घर हिँडेको यात्रुहरूको बिच्छल्ली भएको छ। गत शुक्रबारदेखि अवरुद्ध काठमाडौँ मुगलिङ नारायणघाट सडक खण्डमा हिजो मङ्गलबार दिउँसो तुइन खोलामा फेरि पहिरो गएसँगै उक्त सडक खण्ड पूर्ण रूपमा बन्द छ। यद्यपि पहिरो हटाउने काम जारी छ।
यता नि जाम छ पुरै, यता नि जाम छ।
यस्तै कोशी राजमार्ग अन्तर्गत खाँदबारी किमाथाङका सडक खण्ड पनि पूर्ण रूपमा अवरोध भएको छ भने भोटेकोशी गाउँपालिका वडा नम्बर 2 कोदावरी स्थित सिन्धुपाल्चोक अरनिको राजमार्गमा पर्ने इकु पहिरोका कारण सडक समेत पूर्ण रूपमा बन्द छ। खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग समेत पूर्ण रूपमा अवरोध भएको छ। यो सडक वर्षातको अवधिभर सुचारू हुन नसक्ने प्रहरीले जनाएको छ।